कतिपय पार्टीहरू हालत कस्तो छ भने तिनका घुँडामा हेर्नु होला, घुँडामा छाला छैन, टेक्दा टेक्दा टेक्दा। यस्तो अवस्थामा घुँडा टेक्ने होइन, पैतालाले टेकेर उभिने त्यो स्वाभिमान जो नेपालमा इतिहासले देखाएको छ। स्वाभिमान पुर्खाहरूले बचाएका थिए। स्वाभिमान दुनियाँ साम्राज्यवाद र उपनिवेशवादको चपेटा र चक्रव्यूहमा पर्दा नेपाल स्वाधीन र स्वाभिमान राष्ट्रको रूपमा उभिएको। त्यति बेला हिजो जस्तो स्कुल कलेज थिएन। तपाईँले जस्तो क्याम्पस पढ्न, युनिभर्सिटी पढ्न ती पुर्खाले पाएका थिएन। तर आज युनिभर्सिटी गएर पढेर सर्टिफिकेट लिएका हामीहरू विद्यालय जान नपाएका हाम्रा पुर्खाले गरे जति आमालाई माया गर्दैनौँ, देशलाई माया गर्दैनौँ भने हाम्रो सर्टिफिकेटको काम के छ? त्यति पनि माया गर्न जान्दैनौँ। एउटा कुरा थाहा पाउनुपर्छ, आमाको माया लाग्नका लागि, आमालाई माया गर्नका लागि पढ्नु लेख्नु पनि धेरै पर्दो रहेछ। हाम्रा पुर्खाले देखाएको छ। युनिभर्सिटी थिएन नि त्यसो बेला, तर देश जोगाए। अनि हामी पढ्यौँ, लेख्यौँ, जान्ने बुझ्ने भयौँ, आधुनिक विज्ञान प्रविधि समेत जान्यौँ। तर जान्यौँ के हामीले? फेसबुक चलाउन, यसो कुनै लहरी लहरी आयो भने त्यसका पछि कुद्न, कहिले सब्जीवाली आउँछ, कहिले तरकारीवाली आउँछ, त्यसका पछि कुद्न, कि देशलाई माया गर्न जान्नु हामीले, देशका लागि काम गर्न जान्नु हामीले? हामीले देशलाई माया गर्न जान्नुपर्दछ, देशलाई अगाडि बढाउन जान्नुपर्दछ। हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू, उनीहरूलाई गलत बाटोमा कसैले हिँडाउन नसकोस्। अवस्था कस्तो छ? सत्तासीनहरू कहिले कहाँ आतङ्क मचाउँछन्, कहिले कहाँ आतङ्क मचाउँछन्, कहिले कहाँ हमला गर्छन्, कहिले कहाँ मान्छे मार्छन्। गएको राति मात्रै नेकपा एमालेका कार्यकर्ताहरू खाना खाइराखेका ठाउँमा माओवादीका नेता कार्यकर्ताहरूको अगुवाईमा काठमाडौँदेखि मान्छे लगेर, गुन्डा र अपराधीहरू लगेर, नेताहरू पनि सँगसँगै गएर खुलेआम आक्रमण भयो। अपराधीहरू गिरफ्तार गरिँदैन, जनदबाबबाट गिरफ्तार गरेको छोडिन्छ, छोडियो। जसको प्रत्यक्ष संलग्नता छ उसलाई गिरफ्तार गरिँदैन, जनदबाबबाट गिरफ्तार गर्यो भने परतिर पुर्याएर त्यहीँबाट छोडिन्छ। अनि प्रहरीको भूमिका यो सबै क्रियाकलापमा कोही गम्भीर घाइतेहरू टिचिङ हस्पिटलमा ल्याइएको छ। दोलखामा हिजो बेलुका मात्रै त्यस्तो घटना घटेको, कोही घाइते उहीँ उपचार भएको छ। एकजना व्यक्तिको तत्कालै मृत्यु, मारिए एकजना व्यक्ति। र सत्ता पक्षीय भएको हुनाले अपराधीहरू निर्वाध ठुलो कुरा गरेर हिँडिराखेका छन्, घुमिराखेका छन्, मतलबै छैन। बाजुरामा, बझाङमा, रुकुममा, स्याङ्जामा नेकपा एमाले माथि हमला भइरहेको छ, सत्तासीनहरूबाट हमला भइरहेको छ, सत्ताधारी दलहरूबाट हमला भइरहेको छ। र यदि निर्देशन दिएन भने एकाध ठाउँमा कुनै घटना छिटपुट घट्यो भने त्यसपछि यस्ता घटना नगर्नु भनेर सत्तासीन दलहरूले रोक्थ्यो होला। घटनाका प्रकृति झन्झन गम्भीर बनेर गएका छन्। धेरैजना, एकजना मारिए, अरू धेरैजना गम्भीर घाइते छन् दोलखामा र माओवादी केन्द्रका नेताहरू त्यसमा सरिक छन्, संलग्न छन्। प्रहरीको दुरुपयोग गरिएको छ त्यहाँ, प्रहरीले निष्पक्ष भूमिका खेलेको छैन। शान्ति सुरक्षा कायम गर्ने सरकारी दायित्व सरकारले पुरा गरिरहेको छ। अनि यस्ताहरूका हातमा, यस्ताहरूको सरकारबाट देश कता जाने? अदालतले भनेअनुसार फैसला गरेन, आफूले भनेअनुसार फैसला गरेन भने महाभियोग लगाउने, महाभियोग लगाइहाल्ने, पुलिसलाई थर्काएको हुन्छ त्यहाँ। प्रधान न्यायाधीशलाई त महाभियोग लगाउनेले अरूलाई के गर्ला? डिआइजीलाई बिना पुर्जी समाउनेले अरूलाई के गर्ला? एमाले जस्तो मजबुत पार्टीका कार्यकर्ताहरूमाथि हत्या हुन्छ, हमला हुन्छ भने अरूको हालत के होला? आतङ्कको राज सिर्जना गर्न खोजिएको छ देशमा। आतङ्कका छाया मुनि देशलाई फेरि दबाउन खोजिएको छ। अब हिजो त तपाईँहरूले सुन्नुभयो होला, संवैधानिक हिसाबले भुलचुकले भए पनि पद ओहदामा पुगेका उग्रपन्थीहरू अदालत बहिष्कार गर्न हिजो पनि गरे। हिजो मात्रै उनीहरू सरकारमा पुग्नु त भुलचुकै हो, दुर्भाग्य हो देशको। यस्ताहरू सरकारमा पुग्नु, सरकारको नेतृत्वमा हुनु भुलचुकले भए पनि त्यो ठाउँमा त पुगे, त्यस ठाउँको मर्यादा त राख्नुपर्छ। कानुनी राज नमान्ने, महान्यायाधिवक्ता कार्यालय अदालत बहिष्कार, अदालतमा न्यायाधीशहरू सेटिङमा चल्नुपर्छ भन्ने माग, सेटिङमा नचलेमा अनेक समस्या खडा गर्ने, बेन्च बहिष्कार गर्ने, आन्दोलनमा उत्रिने, नारा जुलुस तालाबन्दी सब गर्ने महान्यायाधिवक्ताको नेतृत्व क्या छ? हामी निर्वाचनलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित होस्, स्वच्छ निर्वाचन होस् चाहिरहेका छौँ। सरकारको दबावमा अहिले बिमा समितिको बैठक उहाँहरू बोलाएर बस्दै हुनुहुन्छ, 10वटा कम्पनीलाई दिँदै हुनुहुन्छ, राम्रै मोटै चुनाव खर्च उठाउँदै हुनुहुन्छ। यति बेला भोलिदेखि, भोलि अन्तिम दिन छ, 3 दिनपछि चुनाव छ। अहिले यति बेला बिमा समितिको बैठक बसाएर बस्नै पर्यो, नत्र अप्ठ्यारो पर्यो, माथिबाट दबाब छ। यदि नगर्ने हो भने त हामीलाई गाह्रो हुन्छ, किनभने उहाँहरूले चप्काइसक्नु भएको छ, त्यसकारण गाह्रो पर्छ र उहाँहरू त्यो गर्दै हुनुहुन्छ। यस्ता अनेक कामहरू गर्दै हुनुहुन्छ। यति बेलै लाइसेन्स दिइहाल्नु पर्ने खण्ड के पर्यो? उहाँहरूलाई सन्तानको निकै धेरै माया लाग्दो रहेछ। सन्तानलाई जिताउनका लागि सायद जेसुकै गरेर भए पनि मरिमेटेरै लाग्ने मन गर्ने। अर्को त बिचरा कहिले टाउकाको मल पोख्छन्, कहिले छोरी पोख्छन्। तर मलाई काङ्ग्रेसका नेता कार्यकर्ताले माथिका केही नेताको सत्ता स्वार्थका गठजोड त्यसलाई होइन, सायद बाँदरमढीको घटना बिर्सेका छैनन्।
लुटपाट र कब्जा बिर्सिएका छैनन्। अहिले पनि मारिएका काङ्ग्रेसका परिवारहरू धरधर गएर हेरेका छन्, बिर्सेका छैनन्। तिनका घरबारी खेत अहिले पनि कब्जा भएका छन्, लुटिएका गाडी फिर्ता भएका छैनन्। अनि म भन्दिनँ अब छोरीलाई भोट देऊ भनेर माथिको सत्ता गठबन्धनबाट भन्दा कति खुरु खुरु भोट दिँदा लुरु लुरु जान्छ, मैले थाहा पाएको छु। चितवनमा जनता दलमा ल्याउन भोलि एउटै जुवामा नारिएर दुई भाइ जाँदै हुनुहुन्छ। माओवादीका पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका शेरबहादुर देउवा नारिएर जाँदै हुनुहुन्छ भोलि। एउटै जुवामा देख्ने बित्तिकै जनताले थाहा पाउँदै ए दुइटै आएछ, अब एउटै जुवामा यिनीहरू जुवा हाल्यो कसले त्यो बेग्लै कुरा होला, तर एउटै जुवामा देखेपछि थाहा पाउँछन् यिनले जोत्ने खेत एउटै रहेछ, यिनको मेलो एउटै रहेछ, यिनको गन्तव्य एउटै रहेछ। एकातिर हिंसा, अर्कातिर धाँधली, अर्कातिर बेथिति, असंवैधानिक, गैर कानुनी निर्वाचनको निष्पक्षतामा प्रभावित पार्ने गरेका अनेक कामहरू त्यो गर्दै आउँछ। यसरी निर्वाचनलाई निष्पक्ष रहन नदिने त्यस्ता कामहरू हुँदैछ। म आग्रह गर्न चाहन्छु, हाम्रो सञ्चार जगतले यस्ता कुराहरूलाई बेठिक भन्न सक्नुपर्दछ। सञ्चार माध्यमहरूमा अलिकति एउटा केही केही सञ्चार माध्यमहरू, केही केही सञ्चारकर्मीहरूमा अलिकति यस्तो प्रवृत्ति छ, समाचार पनि दिए झैँ गरौँ, दोलखामा झडप, एकजना मर्यो, केही घाइते, सजिलो भयो, कुरो त आयो, दोलखामा झडप भन्थ्यो, एकजना मरेकै हो, केही घाइते भएको, कसले हान्यो, उहाँ खाना खाइराखेका ठाउँमा घेरेर हमला गरेर भाग्दा भाग्दैका मान्छेलाई गोली चलाएको छ, तरवार चलाएको छ, खुकुरी चलाएको छ, त्यसरी मान्छे घाइते बनाइएको छ आक्रमण गरेर राति हुँदी झडप भएको हो र अपराधी गिरोहले, माओवादी नामको अपराधी गिरोहले एक नेकपा एमालेका कार्यकर्ताहरूमाथि हमला गरेको छ, योजनाबद्ध ढङ्गले, सङ्गठित ढङ्गले, आपराधिक प्रवृत्तिका साथ। अनि झडप भएको हो र